Welcome back to my YouTube channel. This is me, Pramila Tamang. So आज हामीलाई तपाईँहरूलाई बिहान बिहानै गुड मर्निङ तपाईँहरू सबैजनालाई। म चाहिँ उठिसकेको छु। आज भोलिपल्ट रहेको छ हामी हिजो आएको दिन। सो त्यही मेरो दिदीहरू, आँसुहरू सबै उठिसक्नुभयो, गफ गरिराख्नु छ। भिडियो बनाएको हौ, के गरेको भन्छ। सो यो चाहिँ किचन अनि यो चाहिँ घर आसुहरूको। अलिक पर गएर देखाउनु त। यस्तो जाडो छ साथीहरू, यति जाडो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ घर हो, हामी चाहिँ यहाँनिर बसेको थियौँ। हेर्नु न साथीहरू, गाउँहरू। यो चाहिँ बारी हो आँसुहरूको, अलिक तल तल छ। उठ्ने बित्तिकै यस्तो नजारा, वाउ। यो चाहिँ बाली होला, यो के हो? दाउरा राख्ने आरीहरू।
पछि धारै धारै धारा, पानी पानी, अनि त्यो
चुपचाप बसेको भए केही हुँदैन थियो नि।
साथीहरू हेर्नु न यहाँ, यिनीहरूले यो ऐना पनि यिनीहरूको हाइट अनुसार राखेको रहेछ।
हेर त त्यहाँ भरतपुर दिक्तेलबाट आउँछ नि बुढी फेरि।
यहाँनिर म देख्दै देख यस्तो गर्नुपर्छ।
भइहाल्यो।
आमामामामा, साह्रो गाह्रो छ।
अँ
आइलो। अब बाहिर बस्न सकिँदैन साथीहरू, दाउरा लगायो आलोमा, आलोमा अरे फेरि आगोमै बस्छु ल, रुँदै रुँदै बस्नु परेको हुन्छ।
अनि भाइले खोइ चरा मारेको।
भाइले त चरा त मारेको मारेको।
यहाँ चाहिँ हाम्रो भाइ छ। ओ भाइ, आमा मेरो भाइ त मलाई बाल नदिकन
त्यो बज्यालाई पनि दसैँ लागेको नि।
सुन्छु तिमीले मलाई
सबै उतैबाट दिएको। आमासँग त हामीलाई त छैन त, केही दिएको छैन।
भुल्दै आँटेको छु रे। साथीहरू आगो ताप्नु पनि गाह्रो पो रहेछ।
आयो।
आयो यार,
ल पर लगेर खा। खै त्यो बहिनीले
यिनीहरूलाई त केही भएको छैन त यार।
मुन भात खाने कि?
मान्छे त।
आफ्नो नाकबाट पनि चुन्छ, आँखाबाट पनि चुन्छ यार।
कसले भने जस्तो मेरो त आँखाबाट भन्दा नाकबाट छिटो आँसु आउँछ भन्थ्यो, त्यस्तै।
भगवान्, यस्तो चिसो पानी छ र पनि हेर्नु न हौ दर्शकबिन, यहाँहरू यस्तो पानी परेर दर्शकबिन श्रोता, उहाँहरूले चाहिँ यस्तो लुगा धुँदै हुनुहुन्छ।
बसेको खतरा भएको छ।
जागर, ओफ, पानी यति चिसो छ, यति चिसो छ, मेरो हात के गर्नु। उहाँलाई फेरि सुन्नु लगेको छ। टलक्कै टल्काएछ यस्तो तेरो जुत्ता त।
अमृता,
मुना
यहाँ हेर्नु न
ए अमृता अरे मुना।
बुढा अस्ति आएको थियो।
साथीहरू, यो ह्यान्डसम बनिएको अरे,
विदेशबाट।
3 वर्षमा आएको अरे। 3 वर्ष
केटीले हेरेन भन्दै थियो, अनि
कुन ठाउँ छ बुढा चाहिँ?
4
ह्यान्डसम भएको अरे।
दुबई कि साउदी खै कता भन्दै थियो, एकचोटि त्यही लाइफमै भेटेको हौ तिनीहरूलाई सबैलाई।
पानी लगाएर हेर्नु त के हेर्दैछ तिनीहरूले, के निकाल्नु आँट्यो,
सबैलाई भेटाइन्छ।
निर्मला पनि मिलेर गएछ।
अँ गएछ पहिले त।
पानी लाग्यो।
बुढाको फोटो लगाएको छ नि त्यही बेला। तर काठमाडौँतिर छ अरे है त बुढा।
को बुढा? अनि काम गर्छ त।
के गर्ने?
के काम गर्छ?
त्यही अहिले ल्याबको नर्स।
ऊ बुढा?
अँ।
ए त्यही भएर पो काठमाडौँ।
मैले बुझेरै गएन हौ केटासँग नि।
अँ छ्या फलानु
उता छोरीलाई
भिडियो बनाउँदै भनेर नि साथीहरू यहाँ
गाई
गरिदिन्थ्यो।
गर भाइ गर।
अब त्यो ज्वाइँले छोड्ने छेर्दै।
यहाँ हेर्नु साथीहरू, कत्रो डोको राम्रो दाउराको हाँडीहरू।
अनि के गर्छ, हिँड्नु परेपछि त्यो हिँड्नु पर्दैन बाटोमा कता बस्नु।
हामीले चाहिँ खानासाना खाएर ओरेर
अनि बाटोमा भिडा त आउँछु भन्दै थियो कि, अनि आउँछ भनेर अनि एउटै घरमा।
फेरि चिया खाएर यहाँ हेर्नु न। ने बाख्रा
ए भनेको नि यहाँ पाएर फेरि आएर परेको पत्कर
बाख्रा
उयो ढुङ्गामा फोटो खिच्छ अरे। गाई बस्तुको थला साथीहरू। लड्ला चाहिँ मासु घर। ओइ, यसले त मुती पो दियो त। फोटो खिचिदिनु साथीहरू, म खिचिदिन्छु यसको फोटो। लाग्यो हामी चाहिँ गाउँ घुम्नु, अनि प्लस ऊ यहाँ रहेछ बहिनीको स्कुल, अनि बहिनीको स्कुल हेर्नको लागि पनि, खाजा पुऱ्याउनुको लागि पनि जान आँटेको। ए दामी छ हेर्नु। चट्ट चट्ट मिलेको क्या।
पुरा शिर पो खाँदा खाँदा पास।
ककट्टै
खाएन खाएको खाएर उब्रेको तल राखिदिएको।
बहिनीको स्कुल। ओइ ऊ परको घर यो।
लड्नुलाई
अरे सट।
म भुइँको त्यहाँ गर्ने भएर।
लु है साथीहरू, अब हामी चाहिँ गाउँ डुल्न ऊ मासतिर मासतिर जान आँटेको।
डाँडा जानु आँटेको
कति बस्नु अब घरमा,
गाउँमा आएपछि त।
एक्सर्साइज हुन्छ अब। साथीहरू, अब हामी चाहिँ उँभो लागेको। ला मेरो उँभो लाग्यो। यता हेर। ओइ
गाइस, हामी चाहिँ गाउँ डुल्न हिँडेको। अब घरमा काम केही छैन क्या गाउँघरमा, त्यही भएर डुल्न हिँडेको हामी।
आउँदै हुनुहुन्छ।
राम्रो राम्रो त्यस्तो पनि
यो घर है
म्याम बस्दै गर्नु।
म्याम आउनु। त्यसो भए डुल्नु हिँडेको काम केही छैन, नडुलिकन के गर्नु। हाम्रो चाहिँ बाख्रा कराउँदैछ है,
तँलाई कराइर सबै पात काटेर त
घाँस लगाइदिएको अरे
अनि पहिला पहिला चाहिँ हाम्रो बुवाले यस्तो बेच्नुहुन्थ्यो अरे,
सबै। के यो
त्यसको उँभो पलाउँथ्यो हौ माथि कि माथि पलाएर हौ
यस्तो बेच्नुहुन्थ्यो अरे क्या पहिला।
के पलाउँथ्यो र
माथि त्यसको ऊ आउँछ नि त अरुवा जस्तो
रुवा?
धुलो जस्तो आउँछ टिप्ने।
त्यसो जस्तो के
तपाईँले बेच्ने उयो पनि देख्यौँ है बुवा हामीले। हाम्रो बुवाले हेर्छ यो भ्लग पक्कै पनि, त्यही भएर। माया छुरी किन बोकेको फेरि तैँले चाहिँ त्यो?
करा करा म
आफ्नो बाउले बेचेको भनेर होला। यहाँ हेर न हौ, उकाउँदै बोक्दै
होइन, यस्तो बेच्थ्यो क्या, यस्तो
पख। उहाँ चाहिँ अगाडि अगाडि उकाल्दै हेर्नु न त्यहाँ यस्तो बेच्नुहुन्थ्यो अरे।
यस्तो बेच्नुहुन्थ्यो क्या पहिला बुवाले। यस्तो बेचेर घर बनाउनु भएको, तर त्यो घर भत्किरहेछ।
दुई ताले घर होइन गाइस। त्यो लाली गुराँसको बोट नि
हुन्छ नानीले
होइन है
हो त? ए होइन रहेछ,
गगुन कि गगुन गगुन हो यो।
ऊ लाली गुराँस त ऊ त्यहाँ छ
गगुनको। ए लाली गुराँस भनिरहेको झन् यता।
गुराँस त आउँदैछ
ऊ लाली गुराँस त यहाँ रहेछ।
खोइ अहिले जुम गर्नु,
ए यहीँ टाउको माथि,
यहीँ छ है
यहीँ टाउको माथि रहेछ। ओए यता हेर्न, म उयो गर्छु
अलि मजाले मजाले निकाल न सबै।
थम्बनेल खिच्छु। अँ तेरो अनुहार देखेन। अँ भयो, कस्तो राम्रो भयो। टिपिहाल्ने
गाई फुल देख्ने कि टिपिहाल्ने।
प्रशस्त पाएपछि यस्तै हो, लोभिन्छ जनता धेरै पाएपछि भनेको चाहिँ यसलाई नै भन्छ।
धेरै ठाउँ देखेपछि टिप्दै।
ऊ घर। भिडियो बनाउँदै गर्दा मान्छे लड्यो भने चाहिँ छोइ।
यस्तो उकालो।
ए टेरिका।
हाम्रो आँसु चाहिँ आउँदै हुनुहुन्छ।
पछि पछि।
म चाहिँ तिमीहरूको झिँगा धपाउनु।
कता यता हेर्छु।
उता अँ त्यता।
उता अरे।
अस्ति तिमीहरू आएको त्यतै भयो त।
यही बाटो है।
अँ।
ऊ माथिबाट ऊ पिलपिल बत्ती बल्ने घरै भन्दै आउँदै आउने पुग्दिनँ नि त अनि तबाट। तर यो बाटो चाहिँ कसरी याद गर्नुभएको? हामी भए त याद गर्नु सकिँदैन थियो होला है। तिनतिर छ, कता हो कता।
के गर्नु कान्छी, चिरी भए पो पिचिरी छ अनि याद गर्नु पऱ्यो नि हौ।
सिरी भएको नि बाबुआमाले पिचिरी भनेर।
अनि लाउरेको छोरी, लाउरेको छोरी अरे पिचिरी, लाज हुन्छ लाउरेको छोरी भन्नु पनि।
बनमारा, ओ my God. त्यही पनि त्यो जमानाको।
त्यो जमानाको फेरि अहिलेको भए पनि त हुन्थ्यो नि,
आमा। अनि अहिलेको भए तर दिँदैन थियो होला हौ नि।
के दिन्थ्यो अहिले त,
पहिला चाहिँ अब मान्छे हेर्थ्यो नि त, अँ थाहा नभएर यसो हेर राम्रो व्यवहार लाग्यो दिइहाल्यो।
थाहा नभएर।
बनमाराले बनै खायो। डढेलो लागेको रहेछ हौ यहाँ।
धुमेको आमा क्रियाले गर्दा नि छोरो रिस उठ्दैन म त।
त्यो चाहिँ अहिले त आनन्द छ।
ननी
त्यसो त नहाल है।
नदिने भनेर पहिला त
वा साथीहरू हेर्नु न लाली गुराँस। पर्सि त झन् ओइ कत्रो रहेछ सिँढीदेखि पुछारसम्म।
तिमीहरू यस्तो छ र त आऊ भनेको त।
आम्मामा, यो रातो लाली गुराँस हेर्नुको लागि त अनि कहीँ जानु पर्दैन रहेछ त।
अँ
फोटो खिच्दैछ फेरि। एउटाको चाहिँ के भयो अरे, भेस्टको कलर र स्वेटर कलर एउटै भयो अरे।
एउटै भएछ के फेरि मेरो त कलर एउटा।
ल
अन्त तलको पनि सबै देखेँ त नि, त्यताको सब देख्दैन।
हो नि त अनि। अह त्यस्तो मजाले देख्दैन नि आँखाले, तर कस्तो क्लियर देखेको छ कि।
आँखाले त क्लियर देखिरहेछ नि त नि।
अँ यो फोनमा चाहिँ अलिक देखिँदैन, यो चाहिँ मजाले देखियो।
यो यता यो तल्लो पटाएको पनि देखिँदैन।
कहाँ देख्छ त यी, हेर्नु त देख्दैन क्या।
थोक्क त्यसको बाबुको नदेख्दा पो रहेछ।
अँ अलिकति लो क्वालिटीको भयो, त्यही भएर देखेन हौ साथीहरू, के गर्नु।
बाँस भन्ने यस्तो हुन्छ हजुर,
बाँस त हाम्रोतिर पनि छ नि, तर
यस्तै।
तर यस्तो हुँदैन,
यस्तो हुँदैन नि त, अर्कै कलरको हुन्छ होइन, कस्तो हुन्छ।
आरू फुलिरहेको रहेछ।
ओ कस्तो राम्रो आमामा।
तिमीहरूको अब यो भिडियो लगायो भने कतिजना आउँछ।
ओके
के हो हेर न, के हो।
राम्रो
बाफरे बाफ,
के र थाङ्ग्रा पो दिनु पर्दो रहेछ नि।
अनि थाङ्ग्रो नदी त लडिरहन्छ।
बाँस
बाँसै यो लेकको बाँस मालिङ्गो।
मालिङ्गो मालिङ्गो
मालिङ्गोलाई बाँस अरे।
हामी चाहिँ यस्तो उकालो हिँड्नुपर्छ गाइस।
गाइस
किबी घारी यता।
कता छ
ए यो चाहिँ किबी।
यो किबी?
अँ यो सब उँभो किबी घारी
ए
यो किबी घारी हेर्नु है तपाईँहरू, हामीले पनि हेऱ्यौँ,
साह्रो मिठो हुन्छ किबी चाहिँ, मलाई साह्रो मनपर्छ किबी।
देखाउनु पर्यो नि साथीहरू।
पाकेको
सुरुमा चाहिँ खानु जानिएन, के हो के हो भने, त्यसपछि चाहिँ केलाएर खानु पर्दो रहेछ नि त नि।
हो र। ए भित्र हुन्छ नि त, बाहिर झुस पो हुन्छ त।
अनि सुरुमा त झुस खाएपछि त झुसले काबु बनायो भने त सुरुमा
मलाई खाएको छुइनँ है, देखेरै मन नपरेर।
झुससँग त झुससँग खाने होइन नि त, अनि बाहिर भित्रको त गुदी पो खाने हो त।
रहेछ त नि। होइन पेटै चिलाएको नि हो आँसु त सुरुमा पुरै खाएको।
ला अनि खानुपर्छ भनेर सिकाएन अरूले।
अँ मम्मीले लु खा भनेर दिइरहेको थियो, खाएको नि मम्मी गइहाले।
ला अनि म घोचेन।
होइन पेटैभित्र झुसले जस्तै भएको, झुस जस्तै चलेको चलेको
किबी खानु नआएर त किबीको बाहिरको त्यो नउकाइकन त्यो जुसै सुधै खाएछ अरे।
सुरुमा।
जुसले गिरा जस्तै भयो अरे। उफ, डाँडा है लु।
डाँडा, I love you.
ऊ माथि त्यो अलिअलि तल जस्तो ढाप छ हौ, त्यो शम्भुको ससुराली।
त्यो माथि।
अँ, त्यो ठुलो ढाप अनि के के फुलेको जस्तो देख्छ नि, बिरिरी जस्तो एक ठाउँ हो, त्यसको अलि यतापट्टि त।
अँ अँ
कहाँ हौ?
ऊ पारि त्यो के के फुलेछ नि सेतो जस्तो त्यो
ऊ पर।
अँ
ए आम्मामामामा,
गाउँ यस्तो छ, पिर्जे मामाको घर यस्तो छ, देखाइदिनु गएर आएको छ भनेर थाहा छैन होला।
ऊ रहेछ। देख्नुभयो मामाश्री, तपाईँको कुरा हुँदैछ।
मान्छेले धेरै जसोले पताउँदैन नि त।
हो, यो प्रमाण भयो भने मात्रै पत्ता।
अँ, यो सब भिडियो लायो भने, तिमीहरूले लायो भने मात्रै पताउँछ नि त।
अँ त्यो युबेले पनि त आ जान्छस्, हिँड्नु सक्दैनस्, जान्छस् भन्दै थियो क्या त्यो उयो।
पताएकै छैन,
पत्याएकै थिएन।
अब भिडियो लगाइदिनु के
अब भिडियो लगाइदिएपछि नपत्याइल मामालाई पनि होइन
आज पताउँछ होला।
हेर्नु नि वस्तुको गोठ।
यसो।
यो हावाहुरीले उडाउँदैन?
उडाउँदैन,
चैत वैशाखमा हावाहुरी त आउँछ होला त।
अब चैत वैशाख निकाल्छ नि त।
ए ल, देखाइदिएको नि गाउँघरको यस्तो पो हुन्छ है भाइ। वस्तु राख्ने। अनि अचम्म त चित्रा कि के अरे यो, अनि त्यसले बारेको हुन्छ।
अँ,
भोटेको बाउले धेरै बेचेको चित्र।
त्यो
जमानामा त अनि यो चित्रा त खत्रै।
भोटेको बाउ त डेँडे होइन,
अँ अब गेडे हेर्छ।
ए डेँडे डेँडे हेरेर डेँडे भनेको
त्यसै कसो फेरि कत्रो छ है
लट्टा नि यत्रो बुझिन्थ्यो।
चेपो पछि एउटा चाहिँ लाली गुराँस खाएको खाएको माछा पो अरे नि फेरि यता धेरै खायो भने नि
ओ माछा पो धेरै खायो भने।
एउटा।
ए यहाँ छोरीहरू गुराँस हेर्न अरे, अनि यहाँ गुराँस हेर्नु लगिदिएको।
माछा अरे।
गाई त्यहाँ एउटा भाइ ढुङ्गामा बसिरहेछ भन।
ढुङ्गामा बसिरहेको छ दाजु नै हो।
भाइ त होइन, दाइ नै हो।
ढुङ्गा बसेर हामीलाई कता जानुभएको छ भन्दैछ। हामी बाटै बाटो ए
ए मिना कामाकोमा मान्छे होइन,
सानो खोला
गइसक्यो। कुकुर छ कि प्लास्टिकको छैन नि, चिसो खाएर जाउँ है। भेन्टाको रुख चाहिँ हेर, सुन्निले खाएको एक एक गेडा भिन्डीले खाएको।
कुन चाहिँ हौ? उयो फलेको भेन्टाको। ओ my God, भेन्टा देखेको गाइज, तर
अब पाहाडमा आएर के हेर्छ त, मरेको गाडी मात्रै हेर्छ।
भेन्टाको बोट चाहिँ देखेको थिइनँ। उता पनि हुन्छ यो बोट?
कता
हुँदैन?
बेग्लातिर हुँदैन नि,
अँ हाम्रोतिर।
मल झन् कहाँ हुन्छ जुम्लातिर कतै कतै चाहिँ हुन्छ।
ए यो भेन्टा यतैबाट ल्याउँछ
अँ,
गाइज। अचार मिठो बानेर खाने भेन्टा त यहाँबाट पो आउँदो रहेछ। यहाँ हेर्नु नि, वा
सुँगुर पनि छ भने फेरि
जोडी जोडी।
नाक छेड्दैछ न
हाँ ओइ पानी आएको। ओइ यहाँ हेर्नु नि गाइज, सुँगुरको नाक किन छेडिदिएको?
बुलकी लगाइदिएको।
1 किलो भनिराख्नु पऱ्यो तिमीहरूलाई भए दिनु छ कि भेन्टा उयो पठाइदिनु कि सुँगुर।
ए के? ए आँसु किन यसको नाक छेडिदिएको?
कुन त अनि कोतारेर होला।
कोतारो भने चाहिँ उयो गर्दैन।
यो सब भेन्टाको बिरुवा, भेन्टाको बिरुवा यी सबै भेन्टा।
भेन्टा कि भन्टा हो? भेन्टाको जाँदैछौँ।
मान्छे छ कि छैन है हेरौँ है।
ए यो भेन्टा रोप्नेहरूकोमै हो। भेन्टा रोप्नेको घर।
उहाँ भिमेको सुमान छैन बुनु, त्यसको ससुराली घर।
ए यहाँ
अँ,
ससुराले आउँदा पनि बिचरा हटएटकै आउने रहेछ।
बाइकमा आउँछ नि अहिले त, बाइक पनि।
ए
अँ, घर।
होइन, रात पऱ्यो कि बाक्सुरीतिर नै अभि।
नमस्ते।
रात पऱ्यो, टाढामा रात परेछ नि, आइपुग्यो नि।
ए ल
अनि यता हेर्ने अरे के, अनि हेराउनु लगाएको।
ए ल खै होइन, घुमाउनु लाने नि त माथि उतिर।
ऊ भाइ चाहिँ भोलि पर्सि कुन दिन लान्छ, म त सक्नु पर्यो नि।
ऊ खर्के ढुङ्गा जाँदा के यताबाट फुट्टेबाट खर्के ढुङ्गा अनि म
अँ अँ, भाइ चाहिँ लान्छ। चिसो छ, चिसो खाएर जान्छ।
कान्छी माइली जस्तै बिचरा नि पस्छ न त यहाँ।
माइली शान्ति चाहिँ ठुली। सुमनको ससुराली भनेको ला, ससुराली आउँदा पनि होटोटोकै हुने रहेछ भन्छ।
उहिले के आँसु आउँदा अझै मामा जेठाले पल्लो घरको कस्तो बुढी त जस्तो कसो भन्नु पऱ्यो माथि।
जेठा मामाले के यहाँ
पुची गएको हातै धोएको छैन। यहाँ बस्नु नि, यहाँ
हुन्छ भए कुकुर छ भन्दै आएको कि।
यी भात खाना खाएर
यता
उयो दैलो उघाएर बस्नु न, कुकुर आउँछ होला। मान्छेको के पल्लो हो यता भित्र।
कता हो? यता कि यता?
अहिले मेरो बुन्दी खाएको थियो। अन्त
छोरीहरू बुढी भइसक्यो अनि आमा के बुढी नहोस्।
अनि बस्नु है त्यहाँ।
हुन्छ ओइ बस।
म दाजुले चित्र बुन्दैछ खोइ किरा।
चप्पल त अनि खतरा डिजाइनको आएको छ नि। यो चाहिँ राम्रो होला हौ नि योभन्दा पात्रोमा है।
मन पर अरे लो पात्र चप्पल लगाइहाल्ने।
अनि यो पनि ठिकै हौ।
ल लगाउने, लगाउनु त नाप्नु।
यसलाई 600 पो भन्दो रहेछ त।
छोड,
साँच्चै त
कसले भन्नु तपाईँलाई रेड?
होइन, अस्ति मलाई तल भतिजो बुहारीले यस्तै किनिदिएको छ के कानमा यस्तै दुइटा फेरि लगाएको।
अहिलेको मान्छे त यहाँनिर गोरु पो जोत्दै रहेछ, त्यत्तिकै बसेको होला नि, तर मैले देखिनँ त नि यो।
होइन यो
हामी त्यहाँबाट आउँदा गोरु पनि ल्याइसकेछ घरे।
आयो
गोरु त अनि सुइराले त खेराइ पो सक्यो भन्ने त रहेछ त गोरु त नि। गर्नुपर्छ जानु हुँदैन भने अनि गइनँ।
त्यही त हो।
भोलिपल्ट उज्यालोमा चाहिँ हर्केको बुढीसँग गएँ, कस्तो ठाउँबाट जाँदो रहेछ भनेर हेर्नु गएको।
आमो फेरि
राति अनि हामीलाई माथि जानु दिँदैन अरे, तलैबाट फर्काउँछ अरे नि त।
त्यो ढोका
गफै आगो गएको।
फेरि तल उमा चाहिँ विराटनमा चाहिँ आफ्नो उडेको पनि ऊ काठमाडौँ त ढोका बसेपछि त हेर्नै पाइएन, जति तति बाहिर।
अनि र त काठमाडौँमा पनि त अनि भित्र पस्नु दिँदैन अरे, तलै अरे। अनि त्यो भित्र मजाले हेर्नु नपाइ त के जानु मजाले त।
त्यही त।
त्यही पनि अँधेरोमा 11 बजी त उडेको।
म राति नै निशाना पनि त खोइ कति बजी उडेको गइसक्यो त।
निशाना पनि गइसक्यो। त्यो त कुन ठाउँ भयो?
जोरन
मैले भन्नुभएको हामीलाई चिसोमा बिस्कुट चोप्दै खानु भनेर दिनुभएको।
ठुली र मैले मेरो कान्छीले अझै साइली उतै मसिनो यो दुई बहिनी थियो होला। उता त देउराज आमाको दिदीको छोरी त अन्डै बराबर छ भन्थ्यो।
खानु।
खाऊ अन्डा यिनीहरू नि भन्दा।
अँ मसिनो मसिनो थियो होला।
लक्ष्मीधारामा बसेर पढेको होइन त जिना।
अँ
यसलाई चाहिँ थाहा छैन, यसलाई चाहिँ थाहा छ कि छैन होला। यसलाई पनि
बिर्स्यो होला।
बिर्स्यो होला।
बिर्स्यो नि। यो त सानोमै त लगेको
सालोमा नै चिनिहाल्छ सिरान टोलेर।
साला।
त्यो डल्लोमा पनि गोरै, नानीहरू पनि गोरो।
आगीमै साथीहरू चिसो चिसो खाएर।
यहाँ भित्र पसिहाल अनि दैलो छौँ अनि पच्छु कि पच्छु भन्दै भन्छु।
कुकुर रहेछ हौ
अनि ऊ पस्यो भने त खुब डर्छ नि त।
टोक्ने, घाँस काट्ने चोयाले।
तर यो कुकुरलाई त उयो भयो, टोक्नेलाई त के पाल्नु
उँभो हो ठाडो,
नि?
ओइ चिसो भयो त नि अन्त
अनि त्यहाँ बसेर नि हौ, त्यही माथि चिसो खायो।
बसेर हो कि।
फेरि उकालो लाग्यो ल साथीहरू, बस्यौँ खायौँ।
म गाई भएर थालमरीको जुत्ता लाउँछौ कि खानामा ऊ त्यहाँ
कहाँ हौ?
देख्यौ ए किचनको खाना।
राम राम। उयो हेर्नु नि साथीहरू जुत्ता।
टोक्ने कुकुर त पाल्नु पनि हुँदैन।
होइन के को गोठ हो फेरि यो चाहिँ? गाईको
भैँसी पाल्नु थियो
रोइना रहेछ तर, गाईको गोठ रोइना रहेछ तर।
बसेको छैन। त्यहाँ माथि यता जाउँ अनि यताबाट यता आउँ है।
यता जाउँ अब, यता
औ तिमीहरू अस्ति यतैबाट आएको त।
यहीँबाट आएको हामी,
जाने हौ सेतो।
ए त्यो बसेको नि।
यहाँ नि बाटो यही हो।
यहीँबाट आएको।
अनि
यो घर हामी कट्यौँ।
यताबाट आयौ नि त, घर चाहिँ त्यता यता आयौ नि त।
ए
घरतिर गयो होइन, तिमी त खसेको थियौ नि।
होला नि।
के खस्यो पाएको तपाईँको बिहेमा?
22 वर्ष भएछ भनेपछि कति वर्षको थियो जसोस्?
ए भनेपछि त अनि यो 7 वर्षको थियो क्या?
22 वर्ष भनेर बिहे गरेको। त्यो दुईवटा मात्रै भन्छ त नानीहरू त, त्यो दुईवटा त होइन भन्छ। कोहीले देवर भन्छ, कोहीले भाइ भन्छ, नचिन्ने हामीले त। यो दुई भाइमा त यो सानो बुनु र भाइ मात्रै भन्छ।
बेलैमा बिहे गरेपछि त्यस्तै हो।
हाम्रो बुवा छोरा
गुराँसै फुल्यो
यसको चाहिँ गाना यही छ हिजो पनि त्यसो। वा यहाँ हेर्नु साथीहरू, गुराँस त कति हो कति।
कति हो कति
फाइनली घाम भएकोमा आइपुग्यौँ हामी
झारीभित्र छ र म त फेरि अलिक गाह्रो छ त।
आइपुग्यौँ फाइनली।
ओ 2 बजेछ त।
कति बज्यो?
आयो होला नि त आएको।
फाइनली गाइस,
हजुर दाजु,
वा हेर्नु न डाँडा कति राम्रो।
बहिनी छ मेरो दाजु कता हुनु?
वा
के गर्नु
वा साथीहरू हेर न, मेरो मन भुल्यो तिम्रो मनैमा।
मकै त लगाइसकेको
आज लाली गुराँस देखाएर थम्बनेल खिचौँ।
म उता जाँदै आधी त लगाइसकेको थिएँ, मकै त अलिअलि पऱ्यो, झारको अगाडि आइसक्यो।
फाइनली गाइस हामी चाहिँ रोडमा निस्क्यौँ दुःख कष्टले।
ए मामाको घर आउने त अनि रोडैमा आउँदो रहेछ।
ऊ पर सम्झौँ अनि फर्केर आउँ है।
हामी गुराँस भिनिनी गर्ने हो।
हेर्नु त कत्रो चट्याङ हौ यो।
लान्छ।
ए नगर्नु
कसरी अरे उ त्यसरी लान्छ।
अनि नचलाउन अहिले एकछिन त्यहीँ बस न, म एक्टिङ सिकाइदिँदैछु झन्।
त्यस्तो गर्ने होइन।
अनि तिमीले चाहिँ यसरी कुदाउनु होइन, अनि हाम्रो छोरीले चाहिँ यहाँ च्याप
अनि घाँस
ओए च्यापर स्यापाउँछ।
त्यो त सपनामा।
त्यहाँ त भलको के आइरहेको छ?
अँ भ्लग त अनि भ्लग हो, भलग होइन।
भलक भलक
हामीलाई बाइकमा भच्छु ल
अँ यही बाइकमा लानुहुन्छ अरे यो दाइले। बहिनीहरूलाई यति त गर्नु पऱ्यो नि।
गर्छ गर्छ, यस्तो राम्रो दाइ छ।
यहाँ चाहिँ भर्खर बनाउँदै रहेछ नि
के बनाउँदो रहेछ?
बनाउनु त
मान्छे बसेको
मुन्दुमतिर जाने भन्दा त्यता देउरातिर कहिले जाने?
खै यो बहिनी र दिदीलाई लैजायो भनेको कहिले जान्छ?
जाने त अनि।
बिहिबार
भोलि त दिक्तेल होला।
भोलि जितेर होला, पर्सि चाहिँ जान्छ होला, पर्सि चाहिँ जान्छ होला।
भोलिदेखि पर्सि शुक्रबार बिहिबार चाहिँ होला नि।
दुर्गा चाहिँ कुन चाहिँ हो?
बिहिबार कसरी चिन्नुभयो मलाई चाहिँ दुर्गा?
लाइफमा मलाई दिल दाइ दिल दाइ भन्ने होइन?
ए
दिल दाइ दिल दाइ।
चिनेको रहेछ।
ए तपाईँ हो? खोइ हामी मलाई घुमाउँछु भनेको अरे, खोइ घुमाएको?
कहाँ ऊ अशोकैले घुमाउँछ,
यही रोडमा बाइक भेटेर
अशोकैले घुमाउँछ मैले हो।
अझै लाइफमा चाहिँ म घुमाउँछु आउन गाउँ मात्रै भन अहिले।
हेर अहिले त छेरेको पछाडि सरेको।
डरले। ए तपाईँ त्यो दिल दाइ हो?
होइन, मैले त घुमाइहाल्थेँ, अशोकै नभए त घुमाउँथेँ। अशोकैले घुमाउँछ भनेपछि म ब्याक साइड
नै अशोकलाई मैले छोडिदिएको।
अशोकको त सपना नछ सम्झ न, मै डिलर गरिदिन्छु त्यसलाई। झन्
भाउजूसँग पहिला चलेको हो नि त फेरि
झन् दुर्गाले त डिलर त गरिहाल्ने भइगयो नि।
के गर्ने
ऊ त माता जय माता दुर्गा थाहा छैन, हलेसीमा जाँदा दुर्गा कत्रो छ।
दुर्गा मक्ख
गाउँ मात्रै आउने म घुमाउँछु भन्ने दिल दाइ। अबुई मैले अहिले चिनेँ क्या।
अहिले आएर चेन्ज।
ए उसमा बोलेको टिकटकमा ए
हाँसी मजाक गाइज। ऊ यो बिचको दाजु चाहिँ लास्टै गफार रहेछ है गाइजहरू, हेर्नु न त्यहाँ आमामामामा बिचमा रहेछ फेरि।
अब निस्क्यो नि।
छेउछाउको तितो बिचको मिठो भयो। बिचको दाजु चाहिँ लास्टै गफारी रहेछ।
ल के
होस्। अँ
ल
शिला मोक्तानको यो चाहिँ हाम्रो यता युट्युबर हाम्रो बहिनीको नाम
शिलाबहादुर मोक्तान होइन त?
हेर्नु न त्यहाँनिर छु न कस्तो मजाले जोतेको यार। यहाँ चाहिँ गोरु जोत्दै हुनुहुन्छ। ए गोरु अरे बारी जोत्दै। साथीहरू आयो गोरुले त जोत्दैछ नि त।
होइन त्यता पनि बाजा पनि जोत्ने गर्नै सक्दैन क्या।
ओमा यहाँ हेर्नु गाइस खोला।
त्यो त फरर गएको त्यो ढुङ्गा ढुङ्गामा बसेर खिच्नु नि, त्योबाट सरर आइरहेको छ त।
अब फोटो खिच्नुपर्छ है। राम्रो छ त अनि। ओ my गड,
हो न, यहाँबाट जाने अनि छरर के
वाउ। ल साथीहरू,
पानीमा नचप्ली पर्छ है, ढुङ्गा पर्छ फेरि।
वा साथीहरू कति राम्रो उहाँ हुनुहुन्छ। वाउ, ए नुहाउनु आउनु पर्ने रहेछ है यहाँ त। फोटो
आएन गीत।
अहिले दुखाएर पार आएन के साँच्ची नै।
थथर थथर भयो।
गाइस, हामी चाहिँ खोलाबाट लागिसक्यौँ घरतर्फ।
ए आज मेरो खतरा भ्लग भयो यार। वाउ, मोजा पनि खोलेँ आयो, धुनु पर्यो अब यो मोजा खोली त हालेँ।
जुराब किन नलाएको?
अनि पानीमा चिसोमा
अब त हुन्छ त नि, लगाएपछि तातो भइहाल्छ।
लाउँदा हुन्छ।
होस्, अब घर पुगेर धुने हो यसलाई, आएदेखिको लगाएको।
अब तलबाट घुम्दै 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 जानुपर्छ पहिरो।
गाइस अब हामी घुम्दै घुम्दै जान्छौँ। तपाईँहरूलाई एकदम धेरै मेरो भिडियोमा धेरै जस्तो चाहिँ लाली गुराँस देख्नुहुन्छ। वाउ, किनकि मलाई घाँस धेरै मनपर्छ। ओके गाइस, उहाँ पर पनि छ नि, फेरि अघि भिडियोमा देख्नुभयो होला, त्यसलाई लाली गुराँस लाली गुराँस देखाउने।
डोचा नि भनेको होला नि।
ओके, हेर्दै गर्नु होला। ए गाइस, यहाँ हेर्नु नि के हो यो यस्तो, म त डरले झन्डै मरेँ। राम राम राम, तर यो माटोले बनिएको अरे, हेर्नु न मरे, कस्तो डर लाग्यो क्या मलाई त। अघि परबाट त हेर्दा किरा होइन रहेछ, माटोले बनिएको अरे, तर त्यो चल्दैन रहेछ, मरेको जस्तै हो। गाइस उनीहरू चाहिँ पुरा गफ गर्दै जाँदैछ, म चाहिँ पछाडि भिडियो बनाउँदै जाँदैछु। अब हामी यस्तो घुमेर उता तल। साथीहरू अब हामी चाहिँ घर लाग्यौँ ल, घर जाँदैछौँ। बाटोमा फोटो खिच्दै भिडियो बनाउँदै आयौँ, के गर्नु दुसुङ्ग्रै भएर।
त्यो पिन्ची डाँडाको साग रहेछ कि हेर्नु पऱ्यो, कलिलो रहेछ भने लानु पऱ्यो। होइन नि।
वा
हामी चाहिँ डाँडा काँडा घुमेर पनि आइसक्यौँ ल।
आइसक्यो, ऊ यो पल्लो डाँडा पुगेर पनि आइसक्यौँ हामी। के चाहिँ
मरिन च्यासेको रहेछ साग,
ए
कलिलो रहेछ भने लैजाउँ भनेको।
तपाईँलाई भेन्टा कि के पनि भन्ने भन्दै हुन्थ्यो त?
अँ, अब मिसलाई भन्नु पऱ्यो स्कुल जाँदा।
ए त्यो मिसकोमै हो। उयो चाहिँ ल है साथीहरू, मेरो त मोबाइलको चार्ज पनि लो हुँदैछ, घर पुगेर भेट्छौँ ल।
अनि बिहान सय नबनाएको
100 बनायो भने मेरो घट्छ कि। अघि हिँड्ने बेलामा त थियो नि 80, खोइ त 80 बुढो खसी।
ए चलाएर भिडियो बनाएर होला, टिकटक बनाएर।
अँ टिकटक बनायो भने त झन् स्वाद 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 लान्छ क्या।
हिजो यहीँ त कन्डो खापाएर खन्दै थियो त केटाहरूले।
यहाँ हिजो यहाँ खन्दै हुनुहुन्थ्यो। ल ल हिजोको र आजको भिडियो अब म जोडेर लगाउनु पर्यो नि है, ठिक्क हुन्छ।
जोड्दा मिल्छ।
अँ
अलिक हेरेर जोडे साले।
अँ, अलिक राम्रो राम्रो।
अँ होइन क्या, त्यो साउन्ड बेगारको उयो भएछ क्या। अब म मजाले हेर्छु गाइज। मेरो चाहिँ अस्ति नै लगाएको थिएँ कि भिडियो, यहाँ आएको साउन्ड हालेको थिएँ, त्यो साउन्ड हालेको चाहिँ नपसेर नहालेको साउन्ड भएछ क्या।
ए
फेरि मैले अनि अघि बिहान लगाएँ। साथीहरू don't mind, के गर्नु यस्तै हो गाउँघरमा।
लुगा चाहिँ थोरै धोएको।
यहाँनिर नि वा ऊ तलतिर तल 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 घर छ यतातिर त, कस्तो राम्रो देखिन्छ यार मान्छे भन्दा पनि। एकछिनमा भेटौँला।
यताको कुखुरा चाहिँ साह्रै राम्रो हो नि।
लु है हामी चाहिँ यहाँ उहाँ दिदीको घर आइपुग्यौँ।
लौकै लाग्छ।
टक्क आमामा खतरा देखेँ यार।
किन मजाले सुकेछ गुन्द्रुक त है छुरुक।
साथीहरू हेर्नुहोस् न
गुराँस बोकेको देखेँ।
लाली गुराँस। टिपेर ल बोक्नु। हेर न झार्दै टिप यो गर्छ,
ल उयो गर त, लु भिडियो बना, मैले बोकेँ।
भिडियो बनाउनु अरे उसले। वा साथीहरू
साथीहरू, मैले चाहिँ यति धेरै गुराँस टिपेर आएको ल।
हेर्नुहोस्
लास्टमा झार्ने छ अर्को।
साथीहरू हेर्नुहोस् ल, लाली गुराँस लाउनु तपाईँलाई यो दुइटै। वा, ओ my God.
टिप्दै झट्मा लाउ नानी, उतै सुकाउनुपर्छ ल।
ओके साथीहरू, हामी चाहिँ घर आइसक्यौँ।
उता झक्लो उता
अघि यति परसम्म घुमेर।
अनि सोचिरहनु भएको छ त
सो लाली गुराँस पनि हामीले टिपिसकेको छौँ यहाँनिर। अघि कस्तो क्या टिपेको चाहिँ भिडियो बनाउनै बिर्सेछौँ, कस्तो रिग्रेट भयो। अहिले आएर चाहिँ नि ला भिडियो गरेर रहेछौँ त भन्ने भयो होइन।
कि बेच्नु जानुभयो कि भनेर नि।
हेर्नुहोस् न, वाउ सो क्युट। यहाँ हाम्रो बहिनी हुनुहुन्छ, हेलो गरिदेऊ।
हेलो।
ओके, सो then तिम्रो नाम के हो भन त?
लाज हुँदैन, लाज हुँदैन, पैसा छैन।
तिम्रो नाम भनिदेऊ न, नाम के हो भन।
मेलिन।
मेलिना तामाङ भनिदेऊ न।
अनि त्यति मात्रै? खोइ फुल नेम?
मजाले बोल्न आउँदैन, हेर्नु नारो।
उसको नाम चाहिँ मेलिना। ला बहिनीको नाम मलाई पनि थाहा थिएन यार। मेलिना तामाङ चाहिँ होइन मेरो बहिनी, मेरो आँसुको छोरी।
सबैभन्दा ठुलो।
मभन्दा ठुलो चाहिँ छैन होला है।
ठुलो छ
प्लिज प्लिज ल बहिनी please.
खाना पाएको।
So okay guys, thank you for watching.
mobile चाहिँ किन यहाँ हौ?
अब चाहिँ हामी खाना बनाउनु पर्ने हुन्छ। सो अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई गाइस। यतिकै रमाइलो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।
के गर्नु छैन अरे?
Bye bye, finally bye bye. Okay bye bye. लाली गुराँसको साथ बाई बाई गरिदिउँ न। नाटकै भयो भन्छ होला। अब के गर्नु, गाउँमा आएपछि लाली गुराँस भन्ने ठाउँमा आएपछि लाली गुराँस नदेखाए के देखाउनु?